ल साथीहरू, आज मैले यस्तो भिडियो लिएर आएको छु। यो भिडियो हेरेर तपाईहरुले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो कस्तो खालको भिडियो भने एकदम राम्रो खालको भिडियो छ। तपाईहरुलाई एकदम औषधीय गुणले भरिपूर्ण भएको यो बोट तपाईहरुले चिन्नु भएको छ कि छैन? यो बुट्यान ल हेर्नु, यस्तो हुन्छ यसको बोट। यो कस्तो लाग्छ कि ल हेर्नु, यसलाई असुरो भन्छन्। यो असुरोको रुख हो। हेर्नु, यसको फुल, पात, जरा सबै काम लाग्छ। यो मैले आफूले खाएर अनुभव गरेर अनि मैले खोजेर ल्याएर सारेको बोट हो। यो बोट यत्रो हुन्छ, यतिकोसम्म हुन्छ। यो हामीले सानो गमलामा पनि सार्न सक्छौँ। उनै जग्गै चाहिन्छ भन्ने पनि छैन। कौसीमा यसो गमलामा सारेर पनि बनाउन सक्छौँ, धेरै दुःख पनि हुँदैन। यो यस्तो खालको जडीबुटी रहेछ कि मलाई अचम्मै लाग्यो। यो यसले त रुगा खोकी लागेको बेलामा बच्चाहरूलाई यसको पात कुटेर र अनि अदुवा मरिच अलिअलि कुटेर आधी आधी चम्चा बराबर मिसाएर बच्चालाई खान दियो भने बच्चाको जस्तो खोकी पनि निको हुँदो रहेछ। अनि त्यस्तै गरी हामी महिलाहरूलाई पाठेघरमा बढी ब्लिडिङ हुने समस्या छ भने, मिन्स भएको बेलामा बढी ब्लिडिङ हुने समस्या छ भने नि यसको पात कुटेर खायो भने अलिक कम हुँदो रहेछ। मैले यो खाएर अनुभवै गरेर विचार गरेरै यो बोट सारेको हुँ। यस्तो औषधीय गुणले भरिपूर्ण जडीबुटी रहेछ के यो। यसको लागि बच्चाहरूलाई त एकदमै राम्रो रहेछ, हामी महिलाहरूलाई नि एकदमै राम्रो रहेछ। अझ खोकी यो जाडो मौसममा एकदम गडेको खोकीलाई नि यसले निकाल्दो रहेछ। यो यस्तो राम्रो लागेर मैले आफैले ल्याएर सारेको छु। तपाईँहरूलाई बेर्ना चाहियो भने नि म दिन सक्छु, सम्पर्क गर्न सक्नुभयो भने। त्यसैले यस्तो खालका जडीबुटीहरू लगाएर हामीले खानेबानी गऱ्यो भने नि सानो सानो रोगहरू त निवारण गर्न सकिँदो रहेछ कि। त्यसैले यो कहिलेकाहीँ हामीहरूले यस्तै यस्तै जडीबुटी खाएर भयो भने आफ्नो शरीरलाई बलियो बनाउन सहायता पनि हुने रहेछ। तपाईँहरू नि यस्तै यस्तै जडीबुटी लगाउने खाएर विचार गर्नु न कस्तो हुँदो रहेछ। मलाई त अब यस्तै यो अम्बाको पात पनि यस्तो राम्रो औषधि रहेछ। अम्बा पनि लगाएको छु मैले। अहिले बोट काटेर देखिएको छैन, त्यो बोट भएको बेलामा पात पलाएको बेलामा म तपाईँहरूलाई अम्बाको पनि देखाउँछु। हेर्नु, अम्बा हामीले त्यसै फालिन्थ्यो गाउँघरमा, यस्तो राम्रो औषधि रहेछ अम्बाको पात पनि, त्यो पनि देखाउँछु। यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्दै जानु होला। यस्तै यस्तै भिडियोहरू मलाई राख्न मन लाग्छ, तपाईँहरूलाई पनि काम लाग्छ, हेरिदिनु होला, सबै सामु पुर्याउन पनि मद्दत गरिदिनु होला। ल है त, धन्यवाद।